बजेटमा तमोर र दुधकोशी लगायतका विभिन्न जलाशयबाट 5 वर्षभित्र 54 मेगावाट र 15 वर्षभित्र 4500 मेगावाट विद्युत उत्पादन गर्ने योजना उल्लेख छ। प्रदेशले प्रत्येक स्थानीय तहमा कम्तीमा 1 करोड रकम पर्ने गरी आयोजनाको बाँडफाँड गरेको छ। सौर्यशक्ति, वायु र ऊर्जा उत्पादनका लागि प्रदेश सरकारले 71 करोड विनियोजन गरेको छ। 5 वर्षमा सबै स्थानीय तहमा औद्योगिक ग्रामको स्थापना गरी गरिबीमुक्त प्रदेश बनाउने सरकारको योजना छ। त्यस्तै प्रदेशमा हाल निष्क्रिय रहेका उद्योगहरू जगाउने योजना समेटिएको छ भने उद्योग क्षेत्रका लागि प्रदेश सरकारले 1 अर्ब 30 करोड रकम विनियोजन गरेको छ। शिक्षामा 1 अर्ब 35 करोड रकम छुट्याएको प्रदेश सरकारले 3 वर्षभित्र सबै विद्यालयमा इन्टरनेट सेवा पुर्याउने तथा योगमाया विश्वविद्यालय स्थापनाका लागि DPR तयार गर्ने विषयलाई प्राथमिकतामा राखेको छ। त्यस्तै 5 वर्षभित्र शरणार्थी र सुकुम्बासी समस्या समाधान गर्ने प्रदेश सरकारको योजना छ। प्रदेश सदरमुकाममा 500 शैय्याको अस्पताल र प्रत्येक स्थानीय तहलाई स्वास्थ्य सेवायुक्त क्षेत्र बनाइने बजेटमा उल्लेख छ। स्वास्थ्य क्षेत्रमा मात्रै प्रदेश सरकारले 1 अर्ब 44 करोड रकम छुट्याएको छ। इटहरीमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान स्थापना गरिने, राजधानी सहित दुईवटा सहरलाई स्मार्ट सिटी बनाइने, इटहरी र धरानमा अन्तर्राष्ट्रिय सभाहल बनाइने, सम्भाव्यताका आधारमा अन्य सहरहरूलाई समेत सुनियोजित सहर बनाइने बजेटमा उल्लेख छ। युवा तथा खेलकुद विकासका लागि प्रदेशले मुख्यमन्त्री युवा कार्यक्रमको योजना बनाएको छ। त्यस्तै सडक र संरचना विकासका लागि पनि प्रदेश गुरु योजनाका आधारमा काम गर्ने योजना बनाइएको छ। जलोत्पन्न प्रकोप व्यवस्थापन र वन संरक्षणका लागि 2 अर्ब 74 करोड रकम छुट्याइएको छ। प्रदेश 1 को बजेटले सञ्चारकर्मी कार्यालय समयमा कुनै पनि किसिमको दुर्घटनामा परे सरकारले उपचार खर्च बेहोर्ने घोषणा गरेको छ। त्यस्तै प्रदेशमा सञ्चालन हुने सबै किसिमका कार्यक्रम महिला मैत्री हुने समेत बजेटमा उल्लेख छ।